हेलो गाइज, नमस्ते। म आज धेरै भन्छु, धेरै बोल्छु है, बोल्न दिनुहोस् है प्लिज। अब यदि हेर्न मन लागेन भने माथि सार्नु, तर म आज धेरै बोल्नेवालामा छु है। किनभने चाहिँ म एउटा कुरा कसैलाई सजेसन दिन जान चाहन्छु। कसैले म माथि परेको कुराहरू थियो, म तपाईँलाई एकदम भन्न चाहन्छु है। अनि आज चाहिँ अब कस्तो हिजो गिरिराजको कुरा ल्याएँ, हिजो बेलुका खाएँ, फेरि खान मन लागेन। आज चाहिँ मैले गुन्द्रुक भटमास है अनि अन्डाको करी बनाएँ। गर्मीमा गुन्द्रुक खाने त होइन, होइन, के गर्ने, हामी त यही खाएर हुर्केको सानोदेखि। अब अहिले बर्गर पिज्जाहरू भनेको त अहिले पछि फेसन हामी त यस्तै दुःख सुखमा हुर्केको, यस्तै खाएर हुर्केको। अनि गुन्द्रुक भटमास होइन, अन्डाको झोल। अनि आज अचारमा के लिएको छु भने मैले डल्लेको पेस्ट र तामाको अचार लिएको छु। तामाको अचार मलाई जिउटो दुख्छ है, मलाई खान हुँदैन, तर म खान लगाएको छु। आज मैले के भन्न लागेको छु भने यो डल्लेको पेस्ट छ है। ओ my God, अनि मोही छ है। अब जतिखेर पनि भात खाएको भिडियो हाल्यो भन्नु होला, अब भातै खाएर हुर्केको, भातै खानु पऱ्यो। अहिले नयाँ नयाँ फेसन आएको त अब त्यस्तो त्यसो म त्यति साह्रो मन पर्दैन। अब हामीले जे खाएर हुर्क्यो त्यही खानु पऱ्यो होइन। अनि म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु, म आज धेरै बोल्छु है। आज मलाई इन्भाइट गरेको थियो कि एउटा बहिनीले, माइक्रो ब्लेडिङ, त्यो बहिनी शारदा खड्का बहिनी है, उहाँ बहिनीको बारेमा भनिदिनु लागेको। माइक्रो ब्लेडिङको उहाँले आज ओपनिङ छ दिदी, जसरी नै आउनु है भन्थ्यो। म त्यसो त्यसो म केही नै गर्दैन, मलाई अल्छी लाग्छ क्या। त्यही पनि बहिनीले सम्झ्यो, एकदम धन्यवाद, खुसी लागेको कुरा। बहिनीलाई त अहिले उसले माइक्रो ब्लेडिङको अब खोल्न लागेको आजदेखि ओपनिङ पसल होइन। अनि मलाई सम्झ्यो, बोलायो। अनि म भ्याउँदिनँ बहिनी, मेरो अलिकति कामले भन्ने भने। अनि एकजना बहिनी अपरेसन गरेको त्यहाँ पनि भेट्न जानु भ्याएको छैन, मैले टाइम निकाल्छु भन्नु भने। अनि त्यो बहिनीलाई यति अब अहिले त उसले पसल खोलेको थिएन, एक दुईजना साथीहरूले हुन्छ नि, एक दुईजना साथीहरूले अब गरेको देख्दा उसलाई कस्तो एक्साइटेड भएर पसल खोलेको छ होइन। भोलि त्यही पसल खोल्यो त्यही साथीहरू जाँदैन के। मलाई त्यतिसम्म त्यो अनुभव छ क्या। बिचरा मैले कति नजिक नजिकको साथी, क्लोज भएको साथीहरू त्यही पार्लरमा जाँदैन क्या। अब म त त्यति साह्रो गर्दिनँ, मलाई त्यस्तरी पार्लरहरू जाने कहिले कहिले जाने हो, पार्टी बिहा पार्टीको लागि जाने हो, नत्र म त्यस्तरी पार्लर पनि जाँदिनँ। अनि त्यो बहिनी त यति एक्साइटेड भएछ क्या बिचरा, अब मेरो साथीहरू यति धेरै रहेछ, ओहो मेरो व्यापार होला नि भनेर ऊ एक्साइटेड। त्यो नभऊ ल सादा, म बाल दिदीले भनेको त सजेसन मान, भोलि तिमीले त्यही पार्लर खोल्यो भने त्यही तिम्रै नजिकको साथीहरू आउँदैन नि। मैले यो अहिले कहाँबाट थाहा पाएको भने मैले अचार बनाएँ, कतिजना साथीहरूलाई कसरी खुवाएँ के होइन। अहिले किनेर खाँदैनन् क्या, अब जब बेच्न लाग्यो किनेर खाँदैनन्। त्यतिको नाममा मैले अचार बनाएर बेच्दाखेरि खाने मान्छेहरू अरूले नखाएकोलाई त थाहा छैन नि त, खाएकोलाई त थाहा छ नि। टिकटक हेरेर नदेखे जस्तो लाइक पनि गर्दैन, कमेन्ट पनि गर्दैन। त्यतिसम्म जाऊ न बुझ। म त त्यो हरेक कुरा मैले बुझेँ। पहिला पहिला मैले अचारहरू बाँड्दा साथीभाइ मिलेर खाँदा यतिले खान्थेँ क्या। अहिले मेरो अचार खाने को छ थाहा छ? टिकटकबाट बरु रिपिट खाइराखेको छन् बरु तिनीहरूले नै। बरु लाइक भ्युजहरूमा एउटा दुइटा दिदीबहिनीहरूले साथीहरूले गरेछ कमेन्ट गर्न, न त मैले यति धेरै साथी बनाएँ, यति धेरैलाई मैले खुवाउँथेँ होइन। तिनीहरूको एउटा एउटा रिभ्यूहरू पनि आउँदैन क्या। त्यही भएर जति गर्नुपर्छ आफूले गर्ने हो, साथीहरूले गर्छ है मैले यस्तो गर्छु, साथीहरू यस्तो रहेछ भने चाहिँ नजाऊ है, त्यो भ्रममा चाहिँ नजाऊ है। अनि अनलाइन बिजनेस चाहिँ मैले एउटा सजेसन मात्रै दिएको हो। सबै कुरा हरेक कुरा म त यता कुराले म एकदम सामानहरू चुजी पनि छैन, म एकचोटि जुन आँखा पऱ्यो त्यही किन्ने हो। अनि स्टोरमै गर्दा त कोही कुरा चित्त बुझ्दैन भने मैले किनेर हेरेँ, किनेर ल्याएको कपडाहरू कति छ कि मैले नलाएको, मन पऱ्यो भने बरु च्यातिएको कपडा म दोहोऱ्याइ दोहोऱ्याइ लाउँछु, मन परेन भने म नयाँ कपडा पनि लाउँदिनँ होइन। अनि त्यही भएर मैले बहिनी बिचरा कस्तो एक्साइटेड भएछ। अब अहिले कतिजनाले भनेछ नि, तिनीहरू कोही पनि जान्न है, एकदम याद राख, बाल दिदीले भनेको थियो यस्तो, तिम्रो त आज ओपनिङको दिन मात्रै हो, जब यस्तो अचारमा त एउटा कमेन्ट लाइक गर्न आउँदै देखेर नदेखे जस्तो जान्छन्। त्यही भएर अनि मैले भने अनलाइनको बिजनेसमा घडीहरू कति मन पर्थ्यो कि मन पऱ्यो किनी किनी 5-6 त छ, भाइहरूले जापानबाट पठाएको, छोरीले अमेरिकाबाट पठाएको। अब त्यही हुन्छ क्या, अनलाइनमा आफूसँग पैसा छ छैन हुन्छ नहुने होइन, त्यो मिलाउनु पऱ्यो नि व्यवहारहरू होइन। अन्त 27,000को घडी मन परेको थियो, ल्याएर पनि फेरि डेली लाउने नि होइन, ल्याएर राख्ने, फेरि अर्को घडी मन पऱ्यो अर्को लाउने कुरा हुँदैन। त्यही भएर आफूले अनलाइन जुन अर्डर गर्दा नि एकदम सम्झेर बुझेर पैसा छ या छैन, अर्कालाई दुःख दिने काम नगर्नु होला है। अनि त्यही भन्न खोजेको, आज धेरै बोलेछु म। अनि आज फर्स्ट बाइट।
ओए आरोपी थापा बुइनी,
पहिला त जति त।
त त हेर्दा त सिम्पल राम्रो मान्छे छ त, घरिघरि मेरै कमेन्टमा किन आएको त्यस्तो के के भन्नलाई?
हाम्रो सन्जु दिदीहरूले दिदी छ क्या, साथी पनि दियो। मासु खाएको जस्तो खायो भने त मरिन्छ। मैले जस्तो मासु भात दाल तरकारी खाएर मरिन्छ त मान्छे, मैले नखाएर मर्छ।
यस्तो मिठो मिठो मिठो
नखाइ नखाइ अन्डा सुकेको क्या तपाईँहरूको। भोलि बुढेसकालमा त्यो दोष नि पुग्दैन।
खसीको मासु अनि आलुको अचार कागती प्याज तोक्दै खाने गरेको है। अचार फर्केर आए पनि त्यही हिजो 3 किलो सेम्बुबाट फर्केर आयो नि त्यो अचार शोभा गौतम बहिनीले नै रिपिट खानुभएको, ममता दुल्ले गौडाको बहिनी ममता बहिनीले नि रिपिट अहिलेसम्म 3 चोटि खान्छ क्या, नो प्रब्लम फर्केर आयो। तर एउटा पठाउको चार्ज, हामी पठाउ गर्न पर्दाखेरि पठाउको चार्ज लाग्यो भने चित्त दुख्ने हो। त्यही पनि मैले किन बोल्न आएको भने अरू अरू अनलाइन गर्नेलाई नि त दुःख दियो होला नि त मलाई जस्तै। म यत्रो बिजनेस गर्दाखेरि नि कति बेच्छु नि मैले अचार, 3जना फेला परेको, कुनै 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 बोरामा एउटा त आलु त कुहिएको आलु त फेला पर्छ नि त होइन, त्यही भएर क्या। अनि शारदा बहिनीलाई आज बेस्ट अफ लक बहिनीलाई, फलोस् फुलोस् है। म त त्यति साह्रो नक्कल सक्कल त्यति पार्दैन। अनि बहिनीले सम्झेको पनि धन्यवाद है। जति एक्सपेक्टेसन गर्नुपर्छ नि साथीहरूबाट त्यो हुँदैन है। भोलि तपाईँलाई अलिकति व्यापार भयो भने तपाईँको खुट्टा तान्ने त्यही साथीहरू हुन्छ फेरि, त्यो सबै भोगेर आएको छु मैले।
फरक क्यामेरा जस्तो बोलेको जस्तो लाग्यो। दलिलो भात खानु पऱ्यो, दलिलो भात खाने है आमाले मासुको
तामाको छ जिउ दुख्यो नि त्यहाँनिर।
दलिलो भात खानु
घडी मन परेको थियो, किन्न लाउनु मन लाग्थ्यो, अब लाउने कहिले होइन, कहिले कहिले त्यो ठाउँ हेरेर लाइन्छ।
क्या मजा।
अनि त्यो किन्यो 27,000को घडी।
नखाए मरिन्छ हौ, खाए मरिन्छ साथीभाइ हो।
अब पहिला पहिला जस्तो एउटा घडी लगायो जस्तो इज्जत जस्तो देख्यो, ओहो घडी लगाउने, अहिले त्यसो भ्यालु छैन, लाए नि नलाए नि मतलब छैन।
सालैले खाए जस्तो खानुहुन्छ भने त मर्छ हर्काउने मान्छेहरूले।
एक त मलाई यस्तो यस्तो केही पनि लाउनु मन लाग्दैन त्यति साह्रो, कोही बाहिर हिँड्ने बेला यस्तो लाउने हो, मलाई त्यति साह्रो त्यो लाउँदैन।
मैले जस्तो खाए त त्यतिखेर बुढाबुढी हड्डी खिने बेला हुने बेला इनर्जी आउँछ भने यसरी खानु सक्यो भने त।
बुझ चाहिँ बस्नुपर्छ मन लाग्छ, किनभने कर्म पनि त्यस्तै भएर होला होइन। त्यस्तो औँठी लाउँदाखेरि आलु काट्न अप्ठ्यारो हुन्छ मलाई, सिक्री लाउँदा शुद्ध अप्ठ्यारो हुन्छ।
आलु खाजा
अब भाग्य कर्म त्यस्तै भएर होला नि त होइन। अनि म त्यति साह्रो नक्कल नै पार्दैन। अब नक्कल किन पार्नु पऱ्यो, टिकटकले फिल्टर यति दामी दियो है। धेरै बोली भन्नलाई नबोले व्यापार हुँदैन। टिकटकमा ल्याउनु पर्ने, पब्लिक गर्ने, सो गर्ने ठाउँै टिकटक हो। ए कति देखाइ कि आँपको अचार बनाएको नि के भन्नु होला, त्यो कामै त्यही हो क्या मेरो त।
मेरो च्यानलमा होइन लाइक सब्सक्राइब कमेन्ट गरिदिनु।
एडभर्टाइज गर्ने, आउने, देखाउने, व्यापार गर्ने।
टिकटकको साथीहरू पनि लाइक गरिदिनु ल, भ्युज बढाइदिनु। त्यही हेर्न पनि मजा आउने क्या, हेरिदिनु प्लिज।
कोही कोही मलाई देखेर मैले गरेर खाएको देखेर रिस गरेकोलाई अझै देखाउने। मैले त तर कस्तो गल्ती गरेँ नि, मलाई मन नपराउने शत्रुहरूलाई राख्नु पर्ने रहेछ नि। मैले के खाछ लाछ भन्ने दाराले फुट्यो होला कि है।
कसले बनाउनु भएको?
अनि मलाई चाहिँ त्यो मैले कस्तो फालेँ होला कि, ब्लक गरेँ होला, जम्मै ठाउँबाट ब्लक गरेको छु क्या कतिजनालाई।
किन मान्छेको त
त्यो नगर्नु पऱ्यो, एकदम मिस्टेक भएछ। अब अनब्लक गर्न जान्दिनँ।
बाइबा बाइबा भनेको त तामाङ।
अनि मैले खाएर लाएको देखेर त अलिकति दाराले झन् भुटेर टाउको फुटेर मर्थ्यो कि होइन।
अनि तपाईँले नगर कसरी बुढा मान्छे हो नि?
त्यही भएर ए साथीले गर्ला के गर्ला यस्तो एक्सपेक्टेसन चाहिँ नराख्नु।
ए अच्छा अच्छा, त्यसो भए तामाङ नै होला, नत्र त नम्बर त नमिल्न पर्ने हो।
आफूले जस्तो सक्छ आफ्नो दुःख सुख हो। एउटा दुइटा साथीहरू राम्रो पनि पर्ला होइन, होस्टेमा हैँसे गर्ने साथीहरू पर्ला।
अनि मासु हो जस्तो लाग्छ, पैसा चाहिँ 5000 नै दिनुभएको थियो केटा।
यो च्यानल के स्टेसन भन्ने च्यानल रहेछ कि भाइको, यस्तो मनपर्छ कि मनसँग मन छुने प्रोग्राममा एकदम मनपर्छ। हेर्छु कि के ए आइस स्टेसन रे।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको एउटा नयाँ सरप्राइजमा।